रियाद स्थित नेपाली दूतावासले दमाममा राहदानी नवीकरण तथा राहदानी वितरणका लागि सञ्चालन गरिने मोबाइल सेवा शिविर सम्बन्धी सूचना सार्वजनिक गरेको छ। दूतावासका अनुसार सेवाग्राहीलाई रियाद जान कठिन भएकाले विशेष व्यवस्था अन्तर्गत डिसेम्बर 19 र 20 मा दमामको अल असेम रेस्ट हाउस फर फेस्टिभलमा सेवा प्रदान गरिनेछ। शिविर डिसेम्बर 19 शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजे र डिसेम्बर 20 शनिबार बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुनेछ। सेवाग्राहीले अनिवार्य रूपमा अनलाइन प्री इनरोलमेन्ट फारम भरी ल्याउनु पर्ने दूतावासले जनाएको छ। अन्यथा राहदानी नवीकरण तथा वितरण सेवा उपलब्ध गराइने छैन। पुरानो राहदानी, राहदानीको फोटो भएको पृष्ठको प्रतिलिपि, नागरिकताको फोटो सहितको प्रतिलिपि अनिवार्य कागजातको रूपमा माग गरिएको छ। प्री इनरोलमेन्ट फारम भर्न कठिनाई भएका सेवाग्राहीलाई दूतावासका कर्मचारी तथा स्वयंसेवकहरूले व्हाट्सएप मार्फत निशुल्क सहयोग गर्ने व्यवस्था गरिएको छ। दूतावासले शिविरमा राहदानी नवीकरण गर्न चाहनेले कम्तीमा 24 घण्टा अघि प्री इनरोलमेन्ट फारम भरेको हुनुपर्ने, अन्यथा आवेदन स्वीकृत नहुने स्पष्ट पारेको छ। राहदानी नवीकरण शुल्क 200 साउदी रियाल तोकिएको छ भने हराएको कारणले नयाँ राहदानी बनाउनु परेमा अतिरिक्त शुल्क लाग्नेछ। दूतावासले सबै सेवाग्राहीलाई आवश्यक कागजात, फोटो तथा फारम सहित समयमा उपस्थित भई सहयोग पुर्याउन आग्रह गरेको छ।